अब लुसिफरै के हो मलाई त वास्तवमा थाहा छैन। अब त्योसँग जोडेर बालेन शाहलाई भनेको हो भने वास्तवमा बालेन शाहको हिजोको देवत्वकरण र आजको दानवीकरणको बीचमा काहीँ न काहीँ रहस्य चाहिँ बन्छ। काठमाडौँको मुटुमा देशको चाहिँ मुख्यालय जल्दाखेरि आफ्नै महानगरपालिकाले त्यो पहल कदमी नलिने, उता विद्रोही उकास्नको लागि चाहिँ पानी बाँड्दै हिँड्ने भनेपछि त अचम्म भयो नि बाबु यो त।
अब अहिले पछिल्लो चर्चा त काठमाडौँ महानगरपालिकाका मेयर जो चाहिँ अलिक गुमनाम पनि रहनुहुन्छ, उहाँ आफैले चाहिँ पार्टीका लागि चाहिँ कसरत सुरु गर्नुभयो। बालेनको पार्टी आयो भने के इम्प्याक्ट कि के छ सर तपाईँलाई?
म त यसै भन्न सक्दिनँ। अब यो सिंहदरबार जल्नुभन्दा अगाडि चाहिँ बालेन बालेन भनेको म सुन्थेँ। सिंहदरबार जलिसकेपछि उनी लुसिफर भएको हुनाले ओह्रालो लागेको भन्ने मैले सुनेको छु। अब जनताले त्यो सब कुरालाई कसरी हेर्छन् त्यो म यसै भन्न सक्दिनँ। पुराना दलहरूप्रति वितृष्णा छ त्यो कुरा मैले माने, नयाँ शक्ति चाहिएको छ त्यो कुरा पनि हो। तर नयाँ भनेको खालि रूपको नयाँ हो कि सारको नयाँ हो भन्ने हुन्छ।
हजुर,
त्योले गर्दा यो एउटा जटिल विषय हुन्छ। मैले देख्दाखेरि अहिले नै पार्टिकुलर मान्छे पार्टिकुलरली आउँछ भनेर कथा हाल्न चाहिँ सजिलो छैन।
बालेन भन्ने बित्तिकै एउटा ब्रान्ड जस्तो बनिएको थियो, त्यो आत्मविश्वास अर्थात् त्यो ब्रान्डलाई उहाँले प्रयोग गर्नुभयो भनेदेखि राजनीतिमा एउटा नयाँ शक्तिको नेतृत्व गर्न सक्नुहोला?
त्यो भयो भने हुन सक्ने चाहिँ भयो, किनभने अब उनले चाहिँ मान्छेलाई अब ठेगानामा राख्न सक्छन् भन्ने चाहिँ देखिएको छ काठमाडौँको अभ्यास हेर्दा। वास्तवमा काठमाडौँमा उनले केही पनि गरेको छैन, तर गरे जस्तो देखिएको छ। दुईटा कारणले हो। एउटा, बालेनले भ्रष्टाचार गरे कसैले पनि भनेको छैन। अर्को, काठमाडौँमा सरसफाइ चाहिँ भएको छ। यो दुईटा कुरा चाहिँ म पनि मान्छु। यो लाख हो, यो त कुनै काम होइन नि त। सरसफाइ सफाइ मजदुरले गर्ने हुन्, अनि अरू वार्ड वार्डमा चाहिँ प्रोजेक्टहरू गएको हुन्छ। वार्डले गोदिए भनेदेखि बदनामी उनकै हुने हो। वार्डले पनि अलिकति ठेगानमै बसे जस्तो चाहिँ देखिएको छ। त्यस सब कुराको क्रेडिट चाहिँ मेयरलाई गएको, यति हो नि त कुरा। जस्तो धरानमा पनि यही कुरा छ, हर्क साम्पाङलाई 10 विवाद गरे पनि घुसै खाए त कसैले पनि भनेको छैन। गोपी हमालको कुरा पनि त्यही हो, होइन? तात्विक रूपमा त मेरो विचारमा काहीँ पनि केही पनि भएको छैन। किन तात्विक गर्नको लागि क्वालिटेटिभ कामहरू हुनुपर्छ, त्यसको लागि रोजगारी आउनु पर्यो, कल कारखाना खोल्नु पर्यो, मान्छेले चाहिँ साझेदारी पाउनु पर्यो, त्यो मात्रै तात्विक हुन्छ। त्यस्तो कुरा त नेपालमा काहीँ केही पनि भएको छैन। त्यस्तो कुरा नेपालमा तात्विक रूपमा गरेको भनेको राजा महाराजाले मात्रै हो।
त्यो हो भनेदेखि जस्तो बालेनको लोकप्रियता, हर्कको लोकप्रियता चाहिँ कुन आधारमा कुन जगमा उठ्यो त सर?
होइन, यिनीहरू लोकप्रिय भएका होइनन्, अरूप्रतिको घृणाको फाइदा यिनीहरूलाई भएको। जस्तो मैले मुख छोडेँ, तपाईँ संयम हुनुभयो भने ओहो अर्जुन लिम्बू त कस्तो संयमित रहेछ भनिदिन्छन्। तपाईँ संयम हो कि होइन भन्ने कुरा यतिले थाहा हुँदैन, बा कति बेला खुकुरी झिक्नु हुने हो त्यो त थाहा छैन नि।
हो।
तर मैले यहाँ चाहिँ गाली गरेँ, मानिलिउँ मुख छोडेँ, अनि तपाईँले त्यसलाई धैर्य भएर एकचोटि तपाईँले बिर्सिनु भएको छैन होला। यिनै ज्ञानेन्द्र शाहीहरूको कारणले नेपालगञ्जबाट जहाज आउने क्रममा यिनीहरूले चाहिँ त्यो योगेश भट्टराईलाई कुटुम्ला मारुला जस्तो गरे होइन।
गरे
योगेश ढिलो आएका थिए, त्यो उनको गल्ती थियो। एउटा मान्छेको लागि जहाजै रोक्नु ती फटाहरूको पनि गल्ती नै थियो। तर अब योगेश चाहिँ स्ट्याटसको मान्छे भएको हुनाले त्यो प्रहारको आक्रोशको केन्द्र चाहिँ योगेश हुन पुग्यो, तर उसले एक शब्द पनि बोलेन। बाफ्रे कस्तो धैर्यशाली मान्छे रहेछ भने क्या दुनियाँले। तर योगेश पनि त उदण्डै त्यो अखिलको अध्यक्ष भएर मान्छे कुटेर आएको त हो नि। तर त्यहाँ त्यस्तो इमेज देखियो क्या, त्यो फाइदा यिनीहरूलाई भएको हो। यहाँ जस्तो म भन्छु नि, बालेनलाई चुनाव जिताएको होइन कि काठमाडौँमा पनि, यो केशव स्थापितलाई हराएको, त्यहाँ हर्क साम्पाङलाई जिताएको होइन।
हजुर।
एमालेहरूको जो एकलौटी र अत्याचार थियो नि त्यहाँ, तिनीहरूलाई रोकेको क्या धरानका जनताले। पछिबाट उनीहरूले त्यो फोरम पाए, त्यो फोरमलाई तिनले भनौँ न, उनीहरूले नभनौँ, हर्क साम्पाङहरूले त्यो फोरम पाए, त्यसलाई उनीहरूले चाहिँ ठिकसँग प्रयोग गरिदिए। भएको यति मात्रै हो।
तर उनीहरू आइसकेपछि पनि तात्विक रूपमा त्यस्तो ठुलो अन्तर चाहिँ देखिएन भन्नुभएको हो तपाईँले?
तात्विक भने यस्तो हुन्छ, अब तात्विक अब सार र रूप भनेको त अब एउटा दार्शनिक शब्दावली पनि भयो। रूपमा चाहिँ ठ्याक्कै रूप भनेको चाहिँ यसो डेन्टिङ पेन्टिङ देखिन्छ होइन। जस्तो धरानकै कुरा गरेर काठमाडौँकै अघि हामीले कुरा सफा इत्यादि देखिन्छ, बालेन शाहले घुस पेस नखाएको इत्यादि पनि देखिन्छ, तर भित्रभित्र के भएको छ त कसैलाई पनि थाहा छैन नि त।
एउटा कुरा यो भयो। अर्को कुरा अघि पनि मैले भने, सारभूत रूपमा केही कुरा हुनको लागि चाहिँ त्यो सहरमा त्यो सहरको चाहिँ भाइबिलिटी देखा पर्नु पर्यो क्या। त्यो सहरले नै त्यो सहर जस्तो पेरिस भन्ने बित्तिकै एउटा सभ्यताको झझल्को आउँछ नि त, होइन?
हो।
मल्लकालीन नेपाल, मल्लकालीन काठमाडौँ भन्ने बित्तिकै त्यसको धनधान्यता देखा पर्छ। यो टोनी हेगेनले त एक ठाउँमा के लेखेका छन् भनेदेखि काठमाडौँ उपत्यकाको मल्ल सभ्यता चाहिँ रोमन सभ्यतासँग तुलना गरेका छन् क्या उनले। त्यस्तो भाइबल सिटी हो नि त यो त मध्यकालमा त। तपाईँ अहिले पनि यो हनुमान ढोका हेर्नुभयो, 55 ध्याले दरबार हेर्नुभयो, काठमाडौँको यो पाटनको चाहिँ दरबार परिषद हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ नि। त्यस्तो खालको निर्माण हामी अन्त देख्दैनौँ अहिले। वास्तवमा त्यस्तो निर्माणै छैन नेपालमा। त्यसकारण त्यस्तो सारभूत कुरा त केही पनि भएको छैन नि त अहिले। यहाँ के भएको छ र? मेरो विचारमा काठमाडौँ महानगरपालिकाको कार्यालय पनि आफ्नो छैन होला, अहिले पनि छ होला,
होइन, उहाँहरूकै भवनमा जस बसिराख्नु भएको छ, यो नेपाल ट्रस्टको जग्गा छ नि यहाँ कमलादी।
त्यो लुटेर बसेको होला। त्यो आफै बनाउनु पर्यो नि आफ्नो कार्यालय, त्यति त गर्नु पर्यो नि।
डाक्टर साहब, जस्तो बालेन आफै पनि होइन विभिन्न फेजबाट खास गरिकन जेनजी विद्रोह पश्चात उहाँको इमेजलाई अर्थात् उहाँको व्यक्तित्वलाई लिएर जुन किसिमका प्रश्नहरू उठे, आरोप प्रत्यारोपहरू एकातिर छन्, ती सबै भइसक्दा पनि बालेन चाहिँ एउटा अहिले जसरी चाहिँ होइन पुरानाबाट भएनन् भन्ने हिसाबले चाहिँ धेरैको असन्तुष्टि छ नि, तपाईँले पनि भन्नुहुन्छ पुरानाबाट त भएनन् भनेर, त्यो हिसाबले बालेनले त्यो बैतरणी पार गर्न नसक्ला नि त।
कस्तो हुँदो रहेछ भने अब जस्तो अहिले बङ्गलादेशमा जुन डढिराखेको छ नि त बङ्गलादेश, वास्तवमा त्यति अपराध हसिना वाजेदले गरेको हो भन्ने मलाई पनि लाग्दैन क्या। तात्विक रूपमा हसिना वाजेदले चाहिँ केही कुरा गरेको हो क्या। त्यसको त 14% भन्दा बढी चाहिँ ग्रोथ रेट थियो, जुन चाहिँ साउथ एसियामा अरू कसैको पनि छैन। अकल्पनीय विकास भएको हो क्या बङ्गलादेशमा। तर उनले चाहिँ उनमा चाहिँ के थियो, उनी पनि अलि अहङ्कारी किसिमकी शासक थिइन् क्या। र यहाँ ओलीले जस्तो, देउपाहरूले जस्तो, यिनै कोही पनि त्यस्तै हुने, आफ्नालाई मात्रै हेर्ने कोही पनि त्यस्तै हुन्। तपाईँ अब बालेन शाहको भित्रमा जानु भने एउटा पिए पनि आफ्नै जातको राखेको होला, त्यो अस्ति मन्त्री कोनि के बब्लु सबलु के जाति भन्थे, त्यो पनि त्यहीँभित्र तानेको छ। त्यो उपराष्ट्रपतिको जानु भने सबै त्यही त हुने नि मान्छे भनेका त। त्यसै कारण मैले भनेको तात्विक कुरा त केही पनि छैन होइन। तर अघि मैले पनि दुईवटा कुरा चाहिँ भयो क्या यहाँ। एउटा कुरा काठमाडौँ सफा भयो। मैले के भनेको थिएँ बालेनलाई, मैले एउटा मात्रै होमवर्क दिएको थिएँ, एउटा मात्रै, यदि तिमी साँच्चै क्यापेबल हो भने तिमी एउटा मात्रै काम गर भनेको थिएँ।
एउटा मात्र
त्यो काम भनेको चाहिँ यहाँको फोहोर व्यवस्थापन थियो।
त्यो त उनले गरे
कहाँ गरे त्यो त त्यहाँ लगेर फ्याँके, त्यो गरेको हो। यही तपाईँहरू बुझ्नुहुन्न। सार र रूप भनेको त्यही हो।
होइन, सर त सफा भयो नि त।
सर सफा भयो त अर्काको टाउकामा, तपाईँको टाउकामा मैले फोहोर फालिदिने अनि मेरो घर सफा भयो भनिदिने। यो त चाहिँ तपाईँको फिस्टेल र सिटोलमा लगेर तपाईँको फोहोर फालिदिएको छ काठमाडौँको। काठमाडौँ सहर सफा देखिएको छ। तपाईँ फोहोर गर्ने अनि तिनीहरूले फोहोर खानुपर्ने। लु बालाजुभन्दा माथि जानु तपाईँ हिँड्न पनि सक्नुहुन्न फोहोर गनाएर। त्यस कारण मैले के भने फोहोरको स्थायी समाधानको, किन बालेन शाह इन्जिनियर पनि भनेको छ, त्यस कारणले उहाँलाई त्यो थाहा पनि होला फोहोर के हो र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा।
हो
किन इन्जिनियरलाई त थाहा हुन्छ नि त। जस्तो म इन्जिनियर होइन, म प्राविधिक व्यक्ति होइन, मलाई के थाहा थिएन, चाहे तपाईँलाई पनि थाहा थियो कि थाहा थिएन?
हजुर,
कालो पत्र गरेको ठाउँमा सवारी साधन पार्किङ गर्न पाइँदैन अरे, तपाईँलाई थाहा थियो यो? इमान्दार भन्नु, थाहा थियो कि थाहा थिएन?
थाहा थिएन, थाहा थिएन।
थाहा थियो, किन तपाईँको पढाइ त टेक्निकल होइन हो।
होइन, हामी टेक्निकल लाइनका परेनौँ।
यस्तो हुन्छ, यति हामी ननसेन्स थियौँ क्या। मलाई पनि मैले सुनेकै थिएन यो कालो पत्र गरेको ठाउँमा। ल हेर्नु त, यहाँ हरेक ठाउँमा गाडी सडकमा पार्क, दरबार मार्ग पनि पार्किङ गर्थ्यो होइन त, रोके नि त बालेन शाहले।
हो।
यो बाग बजारमा सारा साथीहरू त्यहाँ मलाई डाक्टर साहब यति बोलिदिनु पर्यो, यसले हामीलाई गरी खाने नदिने भए भनेर चाहिँ मैले यसो विचार गरेँ, यो काम त राम्रो छ, यसो भन्छन् यिनीहरू भन्ठा। जस्तो अब यो कोरिडोर दाहिने देब्रे अदालतले नै चाहिँ भत्काउनु भनिसकेको छ पहिल्यै, बालेन शाहलाई नै चाहिँ प्रहार गरे यिनीहरूले, यस्तो थियो नि त। त्यसो भएको हुनाले तात्विक कुरा चाहिँ, अनि मैले उहाँलाई भने ल तपाईँ यति गर्नु, तपाईँ सक्नुहुन्न भने त्यो काम मलाई दिनुहोस्, म यति गरिदिन्छु भने।
किन अरूले गर्न सक्दा हामी किन त्यसबाट यति फाइदा हुन्छ कि सिस्टोलले फोहोर बोक्नु परेन, एउटा त्यो फाइदा भयो उनीहरूलाई।
हजुर।
अर्को त्यो फोहोरको स्थायी समाधान भयो, दोस्रो फाइदा भयो। काठमाडौँ सहर सफा हुने भयो, तेस्रो फाइदा भयो, स्थायी रूपमा सफा हुने भयो। चौथो र महत्त्वपूर्ण कुरा चाहिँ त्यो चिज मलमा रूपान्तरित हुँदो रहेछ क्या बाबु। त्योभन्दा युगान्तकारी उपलब्धि के हुन सक्थ्यो ल भन्नु त। तर बालेन शाहको कार्यकाल जान आँट्यो, उहाँले त्यो गर्नु भएन। किनभने सबैभन्दा ठुलो राजनीति काठमाडौँमा फोहोरमै हुन्छ, अरबौँमा त्यो खेल हुन्छ त्यो। त्यसकारण तात्विक रूपमा त उहाँले पनि केही गरेका छैन, तैपनि उहाँले चाहिँ सेम्पेथी किन पाउनुभयो? जस्तो कुलमान नै भन्नुहोस् न, कुलमानले पनि त वास्तवमा गरेको त केही पनि होइन।
हजुर।
त्यही सिस्टमभित्रबाट नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराएको हामीले अनुभूत गर्यौँ। कतिले त्यो पनि होइन, कता काटेको छ, कोनी कहाँ लोड सेडिङ भएको छ, काठमाडौँमा नगएको मात्रै के के पनि भन्छन् भन त। ड्याम केयर हामीले त्यसलाई मतलबै गरेनौँ, किनभने एउटा मोबाइलमा चार्ज गर्नु पर्यो भने पनि माग्दै हिँड्नु पर्थ्यो क्या। एक समय 17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। तपाईँ अनेक कुलमानलाई गाली गर्नुहोस्, मान्छेले मान्दैन नि यो कुरा, यो कुलमानले नै गरेको भन्छन्। वास्तवमा यो पोलिसी इन्टायरली माओवादीको थियो, जनार्दनको थियो, प्रचण्डको थियो। कुलमानको खुबी चाहिँ के भने त्यसलाई उनले गरेर देखाइदिए। त्यसै कारण तपाईँ जति भन्नुहोस् मान्छे पत्याउँदैनन्। हिजो अस्ति एउटा माओवादी नेताले त के भन्यो भने आधिकारिक रूपमा कुलमान चाहिँ नेकपा माओवादीको विद्युत विभागको विभागीय सदस्य रहेछन्। मैले त सुनेकै थिइनँ, तपाईँले पनि सुन्नुभएको थिएन होला।
प्रचण्डले भने त बैगुन चाहिँ नगर्नु भनेर हिजो अस्ति भर्खर कहिले भने।
त्यो चाहिँ उनले लक्षण मात्रै भने, त्यो मान्छेले त विभागकै सदस्य भन्थ्यो। भनेपछि त लेबी तिर्ने मान्छे रहेछ नि त माओवादीको, आधिकारिक मान्छे रहेछ नि त माओवादीको, त्यसलाई पनि मान्छेले गन्ती गरेनन्। जोसुकै होस् जेसुकै हामीलाई मतलब छैन, कुलमान उज्यालो नेपाल हो भन्थे। जस्तो हाम्रो सन्दुक रुइतको पनि त्यही कुरा भयो नि त। वास्तवमा उनी बारबारा फाउन्डेसनका मान्छे रहेछन्, ड्याम केयर जेसुकै होस् आँखा दियो सन्दुक रुइतले, छोडिदिए, तिमीहरूले जेसुकै गर्दा हुन्छ भने दुईटा जनजातिका छोराले गरे भने गरेको गरे हुन्छ भन्दै सक्यो। त्यस्तो हुन्छ क्या।
उनीहरूको त्यो स्वतन्त्रको जुन एउटा इमेज थियो, लोकप्रियता थियो, त्यो दाउमा पर्छ, अर्थात् उनीहरूले अरू धेरै अपर्च्युनिटी पाउँछन्, त्यसको चुनौती र फाइदा चाहिँ के के होलान्?
अब त्यो वास्तवमा तपाईँ जे भन्न खोज्दै हुनुहुन्छ यो नै हाम्रो नेपाली समाजको समस्या हो। किनभने हाम्रो बानी कस्तो छ भने, मैले त्यो गुणो परम्परा र दोषो परम्परा भनेको छु नि।
हो,
तपाईँलाई कुनै मान्छे मन पर्यो भने उसको राम्रो कुरा मात्रै उठाइदिने, तपाईँलाई कुनै मान्छे मन परेन उसको नराम्रो कुरा मात्रै उठाइदिने।
हजुर।
हाम्रो समाजको संस्कार चाहिँ यो छ। अब उनीहरू जति जे भने पनि दुईजना व्यक्तिहरू हुन्, युवाहरू हुन्। राजनीतिक रूपमा हेर्ने हो भने नेपालको राजनीतिमा उहाँहरूको न त्याग, न बलिदान, न योगदान केही पनि छैन। तर अर्को पक्ष यति अलोकप्रिय बेइमान निस्क्यो, तिनीहरूलाई प्रहार गर्नुपर्छ भन्ने समाजको मान्यता बन्यो, त्यसको फाइदा मात्रै। अब तपाईँ यही भन्नु ल, तपाईँ पत्रकारै हुनुहुन्छ, आजसम्म तपाईँ बालेन शाहलाई भेट्नु भएको छ ल भन्नु त,
हो, होइन, मैले त कहाँबाट भेट्नु?
त्यस्तो पनि हुन्छ त भने नि। हाम्रो पनि त हक भन्छ नि त, हाम्रो नगरपिता हो, हामीले पनि नगरपालिकामा एक्सेस पाउनुपर्छ, मेयरसँग हाम्रो पनि संवाद हुनुपर्छ, पत्रकारहरूले संवाद गरेर उहाँको विचार ल्याउन पाउनुपर्छ। तर यस्तो हुँदैन। त यो रहस्यलाई उहाँहरूले प्रयोग गरिदिनु भयो। मेरो पनि कुरा भयो नि त, म चाहिँ धरानै पुगेको थिएँ होइन, उहाँले भेटघाटलाई नै इग्नोर गरिदिनु भयो।
हो।
मोरलेस हर्क साम्पाङको पनि त्यही नै टेन्डेन्सी हो। त यो त नगरपिताले गर्ने व्यवहार त होइन नि त। तर मान्छे जस्तो भन्यो नि, यहाँ मान्छे के भन्यो भने नगरपितासँग कति अधिकार हुँदो रहेछ भन्ने कुरा हामीले बल्ल थाहा पायौँ। हर्क साम्पाङले गरेर देखाए, श्रम संस्कृति ल्याए भनिदिए। अब यसमा तपाईँले बट टिप्स लाउनुभयो भने तपाईँको गुन्जाइस हुँदैन। अब अहिले सोसियल मिडियाको जमाना छ, जस्तो यो उपहार सम्बन्धमा मैले चाहिँ महावीर पुनको कुरा गरेँ नि, मेरो कुरा के थियो भने पोसिबली 7 लाखको घडी ताप्लेजुङमा पुगेको छैन होला भन्ने मेरो पूर्वानुमानको आधारमा
हो।
जगदीश खरेलले 1 करोडको घडी भन्ने कुरा यो मलाई पत्यार लाग्दैन, त्यो पनि मलाई पत्यार लाग्दैन, यो पनि पत्यार लाग्दैन भन्ने सन्दर्भ झिकेकोमा ताप्लेजुङमा 7 लाखको घडी हुँदैन भन्ने त्यता पनि गरेनन्।
त्यत्रो उपहार महावीर पुनले पाएकै होइन भन्ने लुहेर मान्छे एकजना राई भन्नेको त्यसले त्यो घडी दिएको रहेछ क्या त्यो मान्छेले, त्यो मान्छे ताप्लेजुङको।
ताप्लेजुङकै।
र त्यो मान्छेको पार्टी आइडेन्टिफिकेसन पनि आयो, अरू कुराहरू पनि आए। मान्छेले त्यसलाई चाहिँ एउटा ट्रोल बनाइदिए। यस्तो किसिमको परिपाटी अहिले हाबी भइराखेको छ क्या। सत्य के हो भने महावीर पुनको पनि राजनीतिमा त केही पनि लगानी छैन। अब यस्तो किन भयो त भन्दा राजनीति लगानी भएकाहरूले चाहिँ राजनीतिक आचरण गर्दैनन्, समाजप्रति घात गर्दै। जनयुद्ध लडेर आएकाहरू 28 लाखको चाहिँ घडी लाएर हिँड्न थाले, 5 लाखको गुची ब्याग बोकेर हिँड्न थाले, होइन? सम्पत्तिहीन समाजको जनयुद्ध लडेर आएकाहरू अथाह सम्पत्ति थुपार्न थालेपछि मान्छेमा घृणा पैदा भयो। ए त्यो हो भनेर उनीहरूले जे भेट्यो त्यो जलाइदिए, उनीहरूका घर पनि जलाइदिए। त्यो ज्यादती हो नि, हो मान्छेको घर जलाउनु त ज्यादती हो नि, त्यसलाई पनि हो जलाउने, तैँले भ्रष्टाचार गरेर कमाएको त्यस कारण त जलेको होस् भन्दै त्यसमा मान्छेले महिमा मण्डन नै गरे।
ज्यादा थियो।
अब कुन आँखाबाट हेर्दाखेरि सिंहदरबार जलाउनु ठिक हो ल भन्नु त? हिजो एउटा जेनजी भनेर म एउटा कार्यक्रममा पुगेको थिएँ, मैले त्यहाँ यो कुरा गर्दाखेरि झनै कुटेको आएँ। मान्छे सुन्नै तयार छैन, जलाउनु ठिक हो भन्दैछ मान्छे, अझै पनि त्यही भन्दैछ, तपाईँ के गर्नुहुन्छ? तर त्यो गलत हो नि। न्यायाधीशलाई जुनसुकै सजाय देऊ, हामीलाई केही भन्नु छैन, किनभने नेपाल बिगार्नेमा सबैभन्दा ठुलो हात न्यायालयकै छ। 60-60 वर्षमा एउटा मुद्दा फैसला आउँदैन। एउटा चाहिँ कानुन व्यवसायीले एकचोटि गएर बहस गरेको 50,000 सम्म लिन्छ। कहाँ तपाईँले 50,000 तिर्नु पर्यो भने तपाईँ हात उठाउनुहुन्न?
एकदमै
एउटा कानुन व्यवसायीलाई 50,000मा तपाईँले किन्नु के गर्नु त ल भन्नु त? केही उपाय छ?
छैन।
त्यसकारण मान्छेमा एकदम ठुलो चाहिँ आक्रोश थियो, गएर हानिदिए उनीहरूले, तर गल्ती हो नि त।
हो
न्यायाधीशलाई जुनसुकै सजाय देऊ, हामीलाई केही भन्नु छैन, किन बिगार्ने ऊ हो नि त। तर सर्वोच्च अदालत त्यो बिल्डिङले केही पनि बिगारेको थिएन नि त, त्यो होइन। त्यसमा पनि मान्छे बहस गर्नु तयार छैन। होइन, त्यो जस्तो मिनबहादुरै भन्नुहोस् न, मिनबहादुरलाई जेसुकै सजाय दिनुहोस् न, त्यो मिनबहादुरको संरचना मान्छेलाई रोजगारी दिएको थियो, त्यो त मान्छेको उत्पादनको बजार गर्ने ठाउँ न हो त्यो।
हो हो।
एकजना व्यावसायिक व्यक्ति मलाई भन्दै थिए, सर मेरो पनि 1 करोडको जल्यो भन्दै थिए।
नाम मिनबहादुरको अनेकौँको जल्यो होइन त्यहाँ।
सबै अनेक सबै कसैले ल्याएर चाहिँ सेल राख्दो रहेछ, कसैले ल्याएर काउली ल्याउँदो रहेछ, कसैले ल्याएर कुखुरा लाग्दो रहेछ, कसैले ल्याएर चाहिँ माछा लाग्दो रहेछ, त्यहाँबाट बेचेको चाहिँ कमिसनको आधारमा भाटभटेनीले चाहिँ डिस्ट्रिब्युट गर्दो रहेछ। अब त्यस्तो किसिमको संरचना हो नि त्यो भाटभटेनी भने त। होइन, जल्नै पर्छ त्यो, किनभने त्यसले एमालेलाई 11 रोपनी जग्गा दियो भनिदिए। त यो परिपाटी चाहिँ अहिले हाबी भयो क्या।
एकदमै। जस्तो सर अब यो अहिले मुख्य एउटा चाहिँ खास गरिकन जेनजी विद्रोह र त्योभन्दा अगाडिदेखि पनि यो पुराना दलहरूसँग जनताको जुन किसिमको असन्तुष्टि थियो, 79 सालको स्थानीय चुनावबाट आएका बालन हर्क पनि त्यसैको उपज थिए होला सायद। त्यो पछाडि को परिस्थिति अझ जेनजी विद्रोह पश्चात त पुराना दलहरूप्रति एक किसिमको जनताको असन्तुष्टि त देखिन्छ नि। त्यसलाई क्यास गर्नका लागि नयाँ भनेका पपुलर अनुहारहरू हर्क, बालेन, कुलमान जस्ता र अरू अनेकन व्यक्तिहरू पार्टी खोलेर चाहिँ आफ्नो आफ्नो चाहिँ दोकान लिएर आएका छन्। के छ, पार लाग्छ सर?
होइन, अब यो पार लाउने खेल होइन नि त, पार नल्याएर देश सिद्ध्याउने खेल हो नि त यो। तपाईँले यो खेलको नियमै बुझ्नु भएन सर। तपाईँ त्यसै सिंहदरबार जल्यो भन्ठान्नु भएको छ त। पार सिंहदरबार जलाउने कुरा पार लाग्थ्यो त, सेनाले हात उठाइदिएपछि त पार लाग्दो रहेछ नि त। अब अहिले उल्टो चन्द्रकुबेर खापुङ, केपी ओली अथवा गृहमन्त्री यिनीहरूमाथि चाहिँ नरसंहारको प्रश्न उठिरहेछ। चन्द्रकुमार खापुङको उनले ठिक भनिरहेछ नि त, हाम्रो त सुरक्षार्थ खटिएको जवाफदेहिता लिएर बसेको संरचना हो प्रहरी संरचना भनेको त। त्यसो भने त्यसलाई या चाहिँ डिजल्भ गरिदिनु पर्यो, होइन भने हतियार बोकाउनु भएन। कर्तव्य पालन पनि गर्न नपाउने हो भने प्रहरी किन चाहियो भनिरहेछ। अब 35 दिनको लागि चन्द्रकुमार खापुङ एउटा लिम्बूको छोरो संयोगले महानिरीक्षक भयो, यति हो नि त कुरा, अन्यथा ऊ हुने पनि थिएन। किनभने चन्द्र कुबेर खापुङले चाहिँ पैसा खुवाएर महानिर्देशक भएको भन्ने कुरा मैले सुन्दा पनि सुनिनँ। सायद नेपाल प्रहरीमा यो पहिलो घटना थियो। अब कसरी भयो, के भयो, अब त्यसको अन्तर्यमा त हामी जान पनि पाएनौँ।
हजुर।
अब उनीमाथि अपटी के आइलाग्यो भनेदेखि नरसंहार गर्ने मतियार भनेको चाहिँ यो चन्द्रकुमार खापुङ पनि हो। अब यो बढ्ता भएन, किनभने देशको संसद भवन देशको कार्यकारी मुख्यालय, देशको सुप्रिम कोर्टलाई प्रहरीले रक्षा नगर्ने हो भने कसले चाहिँ रक्षा गर्ने त? तर यो त भन्नै हुँदैन। तपाईँ यो भन्नुभयो भने त नरसंहारको मतियार, केपी ओलीको मतियार भन्ने हुन्छ। तर जस्तो बालबालिकाको हत्या भन्ने कुरा भएको छ, त स्कुली ब्याग बोकेर स्कुली ड्रेस लगाएर देशको पार्लियामेन्ट हाउस आक्रमण गर्न जानु पनि त आश्चर्यको कुरा हो नि त। तर यो सुन्न पनि मान्छे तयार छैन।
हरेक कुराको दुई पक्ष हुन्छ भन्ने चाहिँ हो।
हरेक कुराको दुई पक्ष हुन्छ भन्ने सामान्य नियम हो। तर देशको संसद भवन जलाउने कुरामा के दुई पक्ष हुन्छ भन्ने कुरा आयो। किनभने अटोमेटिक फायरिङको सिस्टम छ भन्ने पनि मैले सुनेको छु। यहाँ त हामीलाई अनास्था छ, त्यो चाहिँ पार्टीका लठैतहरूको जाँड खाने, आँखा झिम्क्याउने, कम्प्युटर चलाउने ठाउँ भनेको हुनाले हामीलाई घृणास्थल राख्छ त्यो र मात्रै हामीले याद नगरेको। तर मैले के सुनेको छु भनेदेखि हरेक पार्लियामेन्ट हाउसभित्र चाहिँ स्वचालित सुरक्षा संयन्त्र हुन्छ भनेर त्यहाँभित्र आक्रमण भयो, भएपछि स्वचालित रूपमा त्यहाँ हतियारहरू चले र त्यत्रो क्षति भयो। अब प्रश्न आयो, संवेदनशील क्षेत्र क्रस गरेर त्यहाँसम्म उनीहरू पुग्ने परिस्थिति कसरी उत्पन्न भयो त्यहाँ? अब हामीले गहिरो त हेरेकै छैन,
हजुर,
खालि टाउकोमा लाग्यो, आँखामा लाग्यो इत्यादि, टाढाबाट हान्यो, कसले हान्यो, विदेशीले हान्यो, यस्तो कुराहरू मात्रै हामीले सुनिरहेछौँ। अब बा उक्लिने क्रममा, पर्खाल नाग्ने क्रममा उताबाट गोली चल्नाले पो टाउकामा लागेको हो कि कसैले पछाडिबाट गोली लाग्यो भनिरहेछन्। अब तपाईँ पत्रकार हुनुहुन्छ, मलाई लाग्छ तपाईँले नै यसबारेमा राम्रो चाहिँ रिपोर्ट व्याख्या गर्न सक्नुहुन्न, किन सूचनै छैन नि त हामीलाई। एउटै कुरा हामीलाई के थाहा छ भनेदेखि सिडिओ ज्यानमारा हो, गृहमन्त्री ज्यानमारा हो, केपी ओली ज्यानमारा हो, यसको मतियारी गर्ने चाहिँ नेपाल प्रहरी ज्यानमारा हो। अब यति हो त कुरा, योभन्दा परतिर तपाईँ भन्न सक्ने अवस्थामै हुनुहुन्न। त यो त अघि मैले भने गुण परम्परा र दोष परम्परा
कोही न कोहीले चाहिँ यसको एउटा रेस्पोन्सिबिलिटी, जिम्मेवारी त लिनु पर्ला नि। जस्तो खास गरिकन तत्कालीन सरकार प्रमुख, गृहमन्त्री र त्यो मुनिका चेनहरूलाई भनिराखिएको अवस्था छ नि त।
लिनुपर्ने हो, तर चाहिँ ढिलो भइसक्यो। किनभने जेनजी विद्रोहीहरूको माग के थियो भने यिनीहरूलाई कारवाही गरिनुपर्छ, तर विलम्ब भयो, रात रहे अग्राख पलाए। अब त तपाईँ उल्टो पो चुनौती दिन थाले केपी ओलीहरू। र महानिरीक्षकले चाहिँ मैले देख्दाखेरि चन्द्र कुबेर खापुङले चाहिँ राम्रो स्पष्टीकरण दिएका छन्। हामी त कर्तव्य पालनमा हो, हामीले कर्तव्य पालन गरेको हो। यदि कर्तव्य पालन नगर्ने भने प्रहरी सङ्गठन नै डिफ्युज गर्दै हुन्छ। तपाईँ यसलाई कसरी खण्डन गर्नुहुन्छ? एकचोटि गरेर एकचोटि सुनाइदिनु त, कसरी खण्डन गर्नुहुन्छ यसलाई? ल के त खापुङले गलत भनेका हुन्?
होइन, उनको एङ्गलबाट त त्यो त सही भइहाल्यो, तर पनि त्यो सम्पूर्ण घटनाको चाहिँ अब जिम्मेवारी कसैले नलिने त सर?
यस्तो हुँदो रहेछ नि त, स्थानीय प्रशासन ऐन हुँदो रहेछ, त्यो अन्तर्गत चाहिँ स्वत त्यो अधिकार चाहिँ एक्सनमा जाँदो रहेछ। यहाँको अभ्यास चाहिँ मलाई एकजना डिआइजीले भनेको, यहाँको अभ्यास चाहिँ के रहेछ भने अब यस्तो होला भने त कसैले कल्पनै थिएन, होइन?
थिएन।
3-4 जना यताउता क्षति हुने, यहाँ राजाले त 17 जनामा राज्य छोडिदिएको थियो भने चाहिँ यी फटाहरूले एकै दिनमा तपाईँ त्यत्रो मान्छे मारिदिए, तब नै यो गम्भीर भएको हो। त्यसपछि मान्छेले त्यो यताबाट भएको आक्रमण, स्कुली बच्चाहरू गएको कुरालाई मान्छेले कन्सिडरमा लिन नै उपयुक्त ठानेनन् क्या, बिग्रेको त यहाँ छ होइन। तर स्थानीय प्रशासन ऐन अन्तर्गत चाहिँ अनि आफ्ना अधिकारहरू त्यहाँ चाहिँ स्पेसिफिक छन्। सिडिओको के छ, त्यहाँ खटिएको प्रहरीको हाकिमको के छ, आदेश दिनेको के छ। चन्द्रकुमार खापुङ त मुख्यालयमा बसिरहेको छ नि बिचरो, गृहमन्त्री कहाँ छ कहाँ छ, प्रधानमन्त्री कहाँ छ कहाँ छ, हो कि होइन? अनि त्यो अनुसारको चाहिँ के हुँदो रहेछ भने पछि अनि घटना घटिसकेपछि सुरक्षा संयन्त्रको बैठक बस्दो रहेछ, अनि औपचारिकता चाहिँ त्यहाँ मेन्टेन हुँदो रहेछ, सिडिओले सही गर्दो रहेछ, यति रहेछ कुरा। अब यो मान्छेलाई थाहै छैन यो
सिडिओले आदेश दिएर हान्यो भन्ने छ नि त होइन बाहिर त।
अधिक त्यो स्थानीय प्रशासन ऐनमा त्यो रहेछ नि त व्यवस्था। अनि त्यो चाहिँ कसरी हुँदो रहेछ त भन्दा मलाई त्यो हो जस्तो पनि लागेको होइन भने पुलिसले कसरी गोली चलाउँछ त भने नि। जस्तो यही भन्नु न, तिनकुनेमा जे भयो, ल त्यो तिनकुनेमा त्यो मञ्चमाथि अश्रु ग्यास किन हान्नुपर्ने भन्नु त? एउटा राजनीतिक दलको मञ्चमा अश्रु ग्यास हान्नु कति अमानवीय व्यवहार, अराजनीतिक व्यवहार हो त्यो। ल भन्नु त, त्यो पुलिसले गरे हो। फेरि त्यो गोली पनि पुलिसले हाने हो।
हो।
त्यसको चाहिँ के थियो हिसाब किताब भने यिनीहरू प्रतिगामी दरबारिया हुन्, यिनीहरूलाई जे गरे हुन्छ भन्ने हिसाब भयो। तिनकुने चाहिँ त्यसैको विस्तारण, तिनकुनेको विस्तारण नयाँ बानेश्वर थियो। यहाँ पनि प्रहरीले त्यही ठान्यो, त्यसले विकराल रूप लियो। त्यसैलाई लुसिफर भनेका हुन्। कसैले पर बसेर यो सबै मोनिटर गरिरहेको थियो, त्यसपछि यो सब भयो।
होइन, त्यो सम्पूर्ण घटनामा जसरी बालेनलाई लुसिफरको रूपमा चित्रण गरियो नि, खलनायकका रूपमा, त्यो अतिरञ्जित हो कि केही वास्तविकता पनि छ त्यसमा?
त्यसमा कस्तो भयो भने उनले चाहिँ उनको श्रीमतीको गाडी काण्डलाई लिएर सिंहदरबार जलाइदिन्छु भनेका थिए। त्यसो भन्नेले त जत्रो सजाय पाए पनि त्यो मेरो विचारमा कमै हुन्थ्यो, किनभने महानगरको मेयर जस्तो पदबाट त्यो भन्नु केही हिसाबबाट पनि सुहाउँदैन थियो। त्यसपछि नभन्दै सिंहदरबार जल्यो। ती थियो चाहिँ दमकल भिडले आउन दिएन भनेर चाहिँ त्यो जलेको चाहिँ हेरियो। मैले सुनेको सिंहदरबार जल्दाखेरि कैयौँ गृहिणीहरू डिप्रेसनमा गए अरे, त्यति आघात पुग्यो क्या। तपाईँ सिंहदरबार जल्दा तपाईँको मन प्रसन्न हुने भनेको यो परपीडक मानसिकताको पराकाष्ठा होइन र भने।
एकदमै।
त्यसपछि मलाई लाग्छ लुसिफरको न्यारेसन गरिराखेको छ। अब लुसिफरै के हो मलाई त वास्तवमा थाहा छैन। अब त्योसँग जोडेर बालेन शाहलाई भनेको हो भने वास्तवमा बालेन शाहको हिजोको देवत्वकरण र आजको दानवीकरणको बिचमा काहीँ न काहीँ रहस्य चाहिँ बन्छ। किनभने यो सर्वोच्चले पनि भनेकै छ, महानगरपालिकाले असहयोग गरेको हुनाले मैले चाहिँ ललितपुर महानगरपालिकालाई गुहारेर यहाँको आगो निभाएँ भनिरहेछ। लज्जाको कुरा हो नि, काठमाडौँको मुटुमा देशको चाहिँ मुख्यालय जल्दाखेरि आफ्नै महानगरपालिकाले त्यो पहल कदमी नलिने, उता विद्रोही उकास्नको लागि चाहिँ पानी बाँड्दै हिँड्ने भनेपछि त अचम्म भयो नि बाबु। यो त यो काहीँ न काहीँ हामीले रहस्य उद्घाटन गर्नुपर्ने पहेली चाहिँ यो हो। अब यो देशको दुर्भाग्य हो, यस्तो कुरा पनि पचेर जाला जस्तो छ। यो चाहिँ मैले देख्दा इतिहासकै सबभन्दा ठुलो दुखान्त हो।
हजुर।
अब इतिहासले नै यसको फोरफारक गर्ला, अब किनभने मान्छे यो सुन्न तयारै छैन।
होइन सर, जस्तो अब त्यही त यो पाटो एउटा चाहिँ रहस्यको विषय छ, यसमा चाहिँ दरबार हत्याकाण्ड जस्तै रहस्यमा बनाएर बस्ने कि यसको सत्य तथ्य बाहिर ल्याउने भन्ने एउटा पाटो त होला होइन। तर अहिले जसरी अब रवि लामिछाने पनि आयो नि त पछाडि जेलबाट, उनी त्यो बिगो बुझाएर धरौटीमा निस्किसकेपछि उनको पनि एक किसिमको रफ्तार छ, रविसँग मिलेर जाने कि एक बालेनसित मिलेर जाने कि भन्ने उनको गृह कार्य पनि छँदै थियो। यसरी जुन किसिमको यो अहिले तयारीहरू बाहिर देखिराखेका छन् नि, यसलाई चाहिँ कसरी हेर्ने सर? पक्कै चाहिँ पुराना दलहरूलाई एउटा चाहिँ धक्का नै दिन सक्छन्, सक्लान् कि के हुन्छ यो?
होइन, त्यो त हुन सक्ने हो कि, तर त्यो धक्का तात्विक रूपमा नेपाली जनताको र देशको पक्षमा हुने कि नहुने भन्ने नै कुरा हो। धक्का खाए ल यिनीहरूले, जस्तो तपाईँले जति जे भए पनि आर्जु राणाको जगटा लुछल्नु र लातल दिएर चाहिँ बर्नामा लडाउनु त महान कुरा त होइन त बाबु।
होइन,
तिनीहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु। अझै पनि त्यो काम त महान त होइन नि त। त्यसकारण हामी परपीडातिर गयौँ क्या। अब यहाँ पनि दलहरूलाई दण्डित, यिनीहरू दण्डनीय छन् भन्ने कुरा म पनि मान्छु, तर ती मानिसहरू जे उद्देश्यको लागि यो गर्दैछन् पुराना जस्तै भइदिए भने अनि हामी घर न घाटका हुँदैनौँ भन्ने हिसाबले म रिजर्भेसनमा रहन चाहेको। त्यसकारण मैले के भनेको भने जो साथीहरू नयाँको रूपमा आउँदैछन् उनीहरूको राजनीतिमा त कुनै त्यस्तो विगत छैन, लगानी छैन, त्याग छैन। यी दलहरू जति नै नराम्रा भए पनि लामो प्रक्रियाबाट आएका छन् नि त, हजारौँको त्यहाँ बलिदान छ।
राजनीतिक संस्कारका कुरा पनि होला नि।
राजनीतिक संस्कारको कुरा पनि काहीँ न काहीँ देखिन्छ, त्यसको बारेमा मैले अन्यत्र पनि कतिचोटि भनिसकेँ होइन। राख्न चाहेका एउटा कुरा, अब यी पात्रहरूको हकमा चाहिँ मैले के भनेको भने यो घटना नहुँदै, यो जेनजीको विद्रोह नहुँदै मैले के भनेको थिएँ भने त्यसो भने हामी लाइक माइन्डेडहरू मिलौँ न त, त्यसो भने मिलेर यिनीहरूलाई चाहिँ प्रतिकार गरौँ न त भन्ने एउटा शब्दावली प्रयोग गर्थे। तर जम्मै अवसर हेरेर बसेका थिए। जस्तो हर्क साम्पाङ पनि यहाँ मन्त्रीको लागि आइरहेको थिए, तपाईँ देखिरहनु भएको छ के भयो।
हो।
बालेन शाह एउटाले चाहिँ अस्वीकार गरेको कुरा खुल्लम खुल्ला छ, हो कि होइन? अब बाँकी जम्मै त अब कुलमान पावरमै छन्, महावीर पावरमै छन्। हामीले के भन्दा हामी जम्मै मिलौँ न, हामी पनि सामेल हुन्छौँ त्यसमा। यी पात्रहरू जम्मै, सुशीला कार्की पनि हुन् त्यसमा। सुशीला प्रधानमन्त्री पाए भने गइहालिन्, महावीर पाए गइहाले, कुलमान पाए गइहाले, अनि नयाँ शक्तिको चरित्र खोइ कहाँ बाँकी रह्यो त भनेको नि। हामीले यसलाई चाहिँ उदार भएर हेर्नु अब हाम्रो आफआफ्नो बुझाइको कारणले हो भन्छु म। तर राजनीतिक रूपले हेर्दाखेरि त उहाँहरूले त केही कुरा त देखाउनु भएको छैन नि त। उहाँहरूले त अन्य दलहरूकै जस्तो संस्कार देखाउनु भएको छ नि त। जस्तो यो सब दुष्परिणाम आउनुको पछाडि एउटा केपी ओलीहरूले, दीपक खड्काहरूले कुलमानलाई अनावश्यक रूपमा लखेटेको पनि एउटा फ्याक्टर थियो। दीपक खड्काको घरै तहस नहस भयो, केपी ओलीको घरै तहस नहस भयो।
हो।
अहिले हामीलाई रमाइलो लागेको होला, तर यो मैले लेख्दा रमाइलो कुरा होइन, यो दुःखदायी कुरा हो यो। तर कुलमान पनि त मन्त्री भएको भोलिपल्ट खत्रक्कै फेरि हितेन्द्रलाई त हटाइहाले नि त। भनेपछि मन्त्रीले त यही गर्दो रहेछ नि त। कुलमानलाई हटाएको किन भन्ने प्रश्न त अब अनुत्तरितै रह्यो नि त, किन मन्त्रीले त गर्ने नै त्यही रहेछ नि त। अब नैतिकताको कुरा, अघि तपाईँले संस्कारको कुरा गर्नुभयो, वास्तवमा कुलमानको निर्णयलाई चाहिँ अदालतले नो भनिसकेपछि त मोरल्ली कुलमान त जस्तो महेश आचार्य अर्थमन्त्री हुँदा राष्ट्र ब्याङ्कको गभर्नरलाई लिएर यही कुरा भएको थियो, उनले त राजीनामै दिएका थिए नि त। त भनेपछि नयाँपन त केही पनि आएन नि त। त्यसकारण यी साथीहरू कतिको नयाँ हुन्, परीक्षण हुन बाँकी नै प्रश्न भयो। नयाँ भनेको खालि कपडा फेर्नु मात्रै नयाँ हुँदैन, सोच संस्कार आचरण र व्यवहारै नयाँ हुनु पर्यो, विचार र नीति कार्यक्रममा नयाँपन देखा पर्नु पर्यो। जस्तो अब प्रधानमन्त्रीको कुरा छ होइन, अब परिवारवादका कुराहरू छन्, नेपो बेबिजमको कुरा, यी जम्मैका त छोराछोरी अमेरिकैमा रहेछन् नि त, बाहिर आइहाल्यो। भनेपछि ती दलहरूमाथि मात्रै यो नाममा आक्रमणको अर्थ के भएर सञ्चार मन्त्रीको पनि कुनै कुनै एउटा के प्रकरणमा घोटालाको कुरा त आउन थाली पनि सकेको छ। मन्त्री लगायतका सबै पदहरू बिक्री बट्टा भन्ने कुरा नाङ्गै छ। भ्रष्टहरू मात्रै एकपछि अर्को नियुक्तिमा मन्त्रीको रूपमा अगाडि आएको कुरा पनि नाङ्गै छ। भनेपछि यसमा के नयाँ कुरा भयो त? जेनजी विद्रोहको औचित्य कहाँ देखा पर्यो त यसमा?
यो अलिकति चाहिँ चलेका, पपुलर भनिएका, मान्छेले रुचाइएका अनुहारहरू चाहिँ र अलिकति चाहिँ सेलिब्रेटी टाइपका अनुहारहरू चाहिँ जो पनि राजनीतिमा आउने क्या सर, दलै खोल्ने, राजनीतिमै आउने, यो चाहिँ के हो? योबाट पार लाग्छ त भने?
होइन, त्यो चाहिँ त्यसको यस्तो भयो। अब नेपालमा अरू जम्मै उद्योग कल कारखाना बन्द भए, बाँकी रहेका डढाइयो योचोटि। अब कुन चाहिँ उद्योग बाँकी रह्यो त भन्दा राजनीतिक उद्योग मात्रै बाँकी रह्यो। जस्तो तपाईँ उता भन्नुहुन्छ, तपाईँ युट्युबकै कुरा भन्नुहोस् न होइन। अब यो स्वरोजगार हो, म त्यो कुरा बुझ्छु, यसले तपाईँलाई एक खालको रोजगारी दिएको छ।
हो,
हामीहरू जस्ता मान्छेलाई विचार प्रवाह गर्ने, किन बाह्र भाइले हाम्रो टाउके उठाउन दिएको थिएन, हाम्रो मिल्ती छ नि त।
प्लेटफर्म।
त्यस कारण तपाईँहरू खोजी खोजी हामीलाई आउनुहुन्छ, हामी तपाईँहरूलाई उदारतावश पनि हेर्न पनि चाहन्छौँ, किनभने हामीले एउटा फोरम पाएका छौँ, तपाईँहरूले एउटा स्वरोजगार पाउनु भएको छ, हो कि होइन?
हो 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 हो।
अब अरू त कुनै उद्योग त केही रहेन नि त हाम्रो देशमा त। दल खोल्ने, अब फेरि एकै रातमा मन्त्री भइहालिन्छ, यता पेन्सन पकाउने, पेन्सन पट्टा गोजीमा हाल्ने अनि मन्त्री हुने, यही मात्रै बाँकी। किन फेरि यो यस्तो उद्योग हो जहाँ केही लगानी गर्नु पर्दैन।
नेपालमा राजनीति उद्योग मात्रै फर्स्ट आयो।
तपाईँ देखिरहनु भएको छ, रातारात करोडपति भइन्छ। मेरा जति पनि साथीहरू छन् ती जम्मै अहिले गाडी चढेर हिँड्छन्। जसलाई मैले एउटा स्वेटर किनिदिएको थिएँ विगत समयमा, एउटा चप्पल किनिदिएको थिएँ, अब म चप्पल र स्वेटर मागेर लाउने अवस्थामा म मात्रै रहेँ यो देशमा, हाम्रो कन्टेम्पोरेरीमा। मेरा अरू जम्मै साथी गाडी चढेर हिँड्छन्। अनि के हो त उनीहरूको चाहिँ त्यो आय स्रोतको आधार? काठमाडौँमा ऊ भनेकै छ त, हाम्रो नारायण काजी श्रेष्ठले नै भनेको छ, जति जे गरे पनि, जतिचोटि मन्त्री सांसद भए पनि त्यो पैसाले काठमाडौँमा एउटा घर गढेर जोड्न सकिँदैन। अब अहिले घर गढेर नभएको नारायण काजी श्रेष्ठको काँटीमा पुगेको कुन चाहिँ नेता होला नेपालमा, ल भन्नु त? त्यसपछि मान्छे राजनीतिमा लाग्यो, दल खोल्ने, मिलीभगत गर्ने। कतिले त यहाँसम्म गरे, बुढो जेलमा छ, अभियुक्त नै छ, स्वास्नीलाई मन्त्री बनाइदिइसक्यो। स्वास्नी यस्ती निस्की 5-10 करोड त उसले एउटै घोटालामा बजाइदिए। अनि राजनीति नगरेर के गर्ने भयो? कस्तो प्रश्न हो तपाईँहरूको?
एकदमै सर, अब सबै चाहिँ अलिकति चिनेका अनुहारहरू चाहिँ पार्टीतिर लागिरहेछन्, खोलिरहेछन्। तपाईँले त अब अहिले हर्क बालेन लगायतका पनि आफ्ना आफ्नै पार्टी आए, तपाईँको कतै काहीँ पोलिटिकल एफिलिएसन चाहिँ हुनेवाला छ कि छैन?
मेरो त हुनेवाला छैन, किनभने मलाई त होइन, आशावादी हुनु र आफू जोइन हुनु नहुनु त बेग्लै कुरा भएन र।
नयाँबाट पनि आशावादी हुनुहुन्न?
आशा छ मेरो, त्यसकारण शुभकामना छ। मेरो आफ्नो आबद्धता चाहिँ हुँदैन, किनभने मलाई यही काफी छ नि त। मैले नाम पाएको छु, शान पाएको छु, मान पाएको छु, युनिभर्सिटीले पेन्सन दिइहाल्छ, खान पाइहालेको छु, अनि के का लागि मैले राजनीति गर्नु पर्यो? मन्त्रीको 2 कौडीको इज्जत छैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म सडकमा हिँड्नु अनि देशको कुनै एउटा मन्त्री हिँडोस्, ल दाजु त के हुँदो रहेछ, अनि किन मैले योभन्दा बढी खोज्नु पर्यो? मलाई त यही काफी छ।
एउटा बडो चाहिँ जिज्ञासाको विषय चाहिँ यी नयाँ भनिएकाहरू पनि फुटेर टुक्रा टुक्रै भएर आए नि त उनीहरू पनि। अब यी सबै मिलेर बालेनदेखि लिएर हर्कसम्म चाहिँ मिलेर एकै ठाउँमा भएर चाहिँ चुनावमा जान सक्ने कतै सम्भावना देख्नुहुन्छ? देश साँच्चै बनाउने हो, हामी चाहिँ एक भएर आउँ भन्ने उहाँहरू होला नि त?
होइन, त्यो गरे भने त्यो एउटा पक्ष भयो, गरून् भन्ने हाम्रो अपेक्षा भयो। तर यो उद्योगको रूपमा आएपछि हुने सम्भावना एकदमै न्यून छ, किनभने खेतान समूह र चौधरी समूह त कहिले पनि मिल्दैनन् नि त, किनभने त्यो कमाउने कुरा हो नि त। राजनीतिमा जोडिएर हुन्छ कि विदेशमा लगानी गरेर हुन्छ कि के गर्दा चाहिँ बढीभन्दा बढी कमाउन सकिन्छ त? तपाईँ देख्नु, अब हाम्रो विनोद चौधरीलाई अब कहिले एमालेबाट भएको छ, कहिले मधेसवादीबाट भएको छ, काङ्ग्रेस भएर चुनाव लडेको छ, त्यो किन गरिरहनु पर्थ्यो र उनलाई? किनभने त्यो गरेपछि सजिलो हुन्छ, भ्याट छल्नु पर्ला, कर छल्नु पर्ला, घुम्नु पर्ला, भिआइपीमा गएर चाहिँ ढलिमली गर्नु पर्ला, एउटा लुतुरे उद्यमी भन्दा त। किनभने त्यसमा नि उद्यमी भनेर चोरे हुन्छन्, तस्करे हुन्छन्, ठग छन्, मिनबहादुर हुन्छन् भन्ने छ नि त यहाँका मान्छेको बुझाइ। मिनबहादुरले कति हजारलाई रोजगारी दिएको छ, कति राजस्व बुझाएको छ, त्यता त्यता हामी हेर्दैनौँ नि त। अब यता खेतान पनि तपाईँ खेतान अनि नेकपा मालेको समानुपातिक सांसद भएर चाहिँ संविधान सभामा मलाई लाग्छ प्रतिनिधि सभामै छिरिसके कि क्या हो 63 सालतिर। तर उनीहरू कहिले पनि मिल्दैनन् नि त। वैद्य समूह छ यता, अर्को एउटा यहाँ समूह छ नि, के अरे त्यो म बिर्सिरहन्छु, यो अस्ति यहाँ एउटा हस्पिटल लडाइँ गर्थे नि, के समूह अरे त्यो, ज्योति ग्रुप छ, मिल्छन् त उनीहरू?
ए ज्योति ग्रुप, दाजुभाइ नै मिलेन सर।
दाजुभाइ नै मिल्ने, किन नमिल्ने त तिनीहरू? भने जब उद्योग, जब पैसा कमाउने कुरा, जब स्वार्थको कुरा हुन्छ, जब पदको कुरा हुन्छ मिल्ने भन्ने कुरा। जस्तो भन्नु न, अब अहिले यहाँ म सुन्दैछु यिनीहरूको प्रहारको निशाना हर्क साम्पाङ छन्। हर्क साम्पाङ पनि यिनीहरूप्रति चाहिँ वितृष्णा व्यक्त गर्छ, किन गर्दैछन् त यस्तो? अब महावीर पुन पनि बिस्तारै यिनीहरू गरी खाँदैनन्, नेपालीको सल्लाह खरानीको डल्ला भन्न थालिसके, किन यस्तो हुन्छ त? स्वार्थको लागि, पदको लागि, आफ्नो लागि भएपछि हुने नै यस्तै हो। समाज बदल्ने कुरा भए यस्तो हुने नै थिएन। जस्तो माओवादी जनयुद्धका बेला यस्ता कुरा हुँदैन थियो, किन त्याग बलिदानको कुरा थियो त्यहाँ, को मर्ने को मार्ने भन्ने मात्रै थियो त्यहाँ, यस्ता कुराहरू कमै आउँथे। जब माओवादी सत्ता प्रक्रियामा आयो त्यसपछि सबभन्दा ठुलो तिक्तता र झगडा त्यहीभित्र छ। एमालेको कुरा पनि यही हो, काङ्ग्रेसको कुरा पनि यही हो, अरूको कुरा पनि यही हो। स्वार्थमा, फाइदामा, नाफा घाटामा त हुने नै यही हो।
हस् doctor sir, thank you so much.
ल धन्यवाद।